एउटा कुरा सोचौँ त, किन कोही मान्छेहरू सधैँ समस्यामै अल्झिरहन्छन्, जबकि अरू कोहीले चाहिँ त्यही समस्यामा अवसर देख्छन्? आज हामी स्टिभ च्यान्डलरको एउटा यस्तै शक्तिशाली अवधारणा आत्मप्रेरणाको मानसिकताको बारेमा गहिरिएर कुरा गर्नेछौँ र यो रहस्य खोल्ने प्रयास गर्नेछौँ। अब यो प्रश्न हेरौँ त। यो कुनै किताबको मात्र कुरा होइन, एउटा कम्पनीको अध्यक्षले सोधेको वास्तविक प्रश्न हो। म कसरी मेरो कम्पनीका गुनासो गर्नेहरूलाई गुनासो गर्न छोडेर समाधान खोज्न लगाउन सक्छु? यो सुन्दा साधारण लागे पनि यसले एउटा गहिरो सत्य लुकाएको छ, जसले नै आजको हाम्रो छलफलको आधार तयार गर्छ।
त्यो अध्यक्षले आफ्नो अनुभवबाट के पत्ता लगाए भने कर्मचारीहरूलाई उनीहरूको काम वा दक्षताले भन्दा पनि उनीहरूको मानसिकताले छुट्याउँदो रहेछ। उनले दुईवटा स्पष्ट समूह देखे। एकातिर थिए गुनासो गर्नेहरू र अर्कोतिर थिए सोच्नेहरू। हो, यही वर्गीकरण नै कार्यस्थलको ऊर्जा र उत्पादकत्व बुझ्ने पहिलो कदम थियो।
यी दुई समूह बीचको फरक साँच्चै नै आकाश जमिनको छ। गुनासो गर्नेहरूले हरेक कुरामा समस्या मात्रै देख्छन्। यो त हुँदैन, त्यो सम्भवै छैन। उनीहरू कोठामा पस्ने बित्तिकै सबैको ऊर्जा नै खाइदिन्छन्। तर अर्कोतिर सोच्नेहरू, उनीहरूले त्यही स्थितिमा सम्भावना देख्छन्। एकछिन है, यसलाई अर्कै तरिकाले हेर्दा के हुन्छ त? उनीहरूले आफ्नो वरिपरि सकारात्मक र रचनात्मक ऊर्जाको वातावरण बनाउँछन्, जहाँ गल्ती खोज्ने होइन, भविष्य बनाउने कुरामा ध्यान दिइन्छ। अनि यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने यो कडा परिश्रम वा बुद्धिको खेल नै होइन। गुनासो गर्नेहरू प्राय कम्पनीका सबैभन्दा प्रतिभाशाली र मेहनती व्यक्तिहरूमध्येकै हुन सक्छन्। वास्तविक भिन्नता त उनीहरूको दिमाग चलाउने तरिकामा छ। उनीहरूले आफ्नो दिमागलाई कसरी प्रयोग गर्छन् भन्ने कुराले नै सबै फरक पार्छ।
त्यसो भए आउनुहोस्, अलिक गहिराईमा जाउँ। गुनासो गर्नेहरूको दिमागभित्र आखिर चल्छ तरी के? उनीहरूको सोचाइ कहाँ गएर ठ्याक्कै रोकिन्छ?
उनीहरूको प्रक्रिया एकदमै सिधा छ, तर एउटा बन्द गल्ली जस्तो। पहिलो, उनीहरूले समस्या देख्छन्। दोस्रो, त्यसप्रति एकदमै नकारात्मक प्रतिक्रिया जनाउँछन्, जस्तै रिस, निराशा, चिन्ता। अनि तेस्रो, उनीहरू आफ्नो त्यो प्रतिक्रियालाई सही हो भनेर प्रमाणित गर्नतिर लाग्छन्। तर त्यसपछि खै केही पनि हुन्न। सोचाइको गाडी त्यही गएर रोकिन्छ।
यो भनाइले त झन प्रष्ट पार्छ नि, समस्या पत्ता लगाउनु र आफ्नो भावनात्मक प्रतिक्रियालाई सही साबित गर्नु उनीहरूको लागि काम त्यहीँ सकियो। उनीहरूलाई लाग्छ, मेरो काम त भइसक्यो, अब समाधान खोल्ने जिम्मा अरूकै हो।
अनि यसको नतिजा कस्तो हुन्छ होला? कल्पना गरौँ त एउटा गुनासो बैठक। यस्तो बैठक जहाँ समाधानको कुरा हुँदैन, खालि समस्याको मात्र चर्चा हुन्छ। एकअर्कालाई दोष लगाउने, डर र चिन्ता मात्रै बाँड्ने। बैठक सकिँदा सबैजना झन निराश र थकित हुन्छन्। काम त केही पनि अगाडि बढ्दैन।
तर यो निराशाजनक अवस्थाबाट बाहिर निस्कने एउटा बाटो छ। अब लागौँ सोच्नेहरूको दुनियाँतिर। उनीहरूले कसरी यही समस्यालाई पार लगाउँछन् त?
यहाँको मुख्य शब्द हो छनोट। सोच्नेहरूलाई पनि रिस उठ्छ, उनीहरू पनि निराश हुन्छन्। भावनाहरू त प्राकृतिक हुन्, तर उनीहरू आफ्नो भावनालाई आफूमाथि हावी हुन दिँदैनन्। यो एउटा सचेत छनोट हो। उनीहरू भावनालाई स्वीकार्छन्, तर आफ्नो दिमागलाई रचनात्मक र समाधान खोज्ने बाटोतर्फ मोड्छन्, जहाँ वास्तविक समाधानहरू भेटिन्छन्। उनीहरूको प्रक्रिया हेरौँ न, एकदमै सक्रिय हुन्छ। पहिलो, समस्या त उनीहरूले पनि देख्छन्, तर दोस्रो र सबैभन्दा महत्त्वपूर्ण कदम, उनीहरू भावनाबाट माथि उठ्छन्। त्यसपछि तेस्रो कदममा उनीहरू अब के के गर्न सकिन्छ त भनेर सम्भावित समाधानहरूको सूची बनाउन थाल्छन् र अन्त्यमा त्यही सूची लिएर एउटा रचनात्मक छलफल सुरु गर्छन्, जहाँ सबैलाई समाधानको हिस्सा बनाइन्छ।
यस्तो मानसिकताले उनीहरूको भूमिका नै बदलिदिन्छ। उनीहरू अब साइडमा बसेर टिप्पणी गर्ने मान्छे रहँदैनन्, बरु खेलको मैदानमा उत्रिएर कम्पनीको भविष्य बनाउन मद्दत गर्ने खेलाडी बन्छन्। उनीहरू आफूलाई समस्याको होइन, समाधानको एक अभिन्न अङ्ग मान्छन्।
अनि यसको परिणाम? एउटा सोच्ने बैठक। यस्तो बैठक जहाँबाट निस्किँदा मान्छे थकित होइन, झन ऊर्जावान र उत्साहित हुन्छन्, किनकि त्यहाँ समस्याको होइन, सम्भावनाको कुरा हुन्छ। यस्ता बैठकहरूले नै त हो नि कम्पनीलाई साँच्चै अगाडि बढाउने।
ल, अहिलेसम्म हामीले अफिस र कामको कुरा गर्यौं, तर यो मानसिकताको वास्तविक शक्ति त हाम्रो व्यक्तिगत जीवनमा देखिन्छ। अब यी सबै कुरालाई आत्मप्रेरणासँग जोडेर हेरौँ, किनभने यो हाम्रो आफ्नो मूल्य र आफ्नो छनौटको कुरा हो।
सोच्ने बन्नु भन्ने कुनै जन्मजात प्रतिभा होइन है। यो त आत्मप्रेरणालाई आफ्नो जीवनशैली बनाउँदा आउने एउटा स्वाभाविक परिणाम हो।
जब हामी आफ्नो लक्ष्यप्रति साँच्चै प्रतिबद्ध हुन्छौँ, तब बाटोमा आउने सानातिना अवरोधहरूमा अल्झिएर बस्ने फुर्सदै हुँदैन। हाम्रो भित्री प्रेरणाले नै हामीलाई समाधान खोज्न धकेल्छ।
अनि यो सोच्ने तरिकाले हाम्रो जीवनको हरेक पाटोमा असर गर्छ। यसले हाम्रो प्रेरणाको स्तर तय गर्छ, हाम्रो सम्बन्धहरूलाई सुमधुर बनाउँछ, किनकि हामी दोष खोज्नुको साटो समाधान खोज्छौँ, हाम्रो करियरलाई नयाँ उचाइमा पुर्याउँछ र सबभन्दा महत्त्वपूर्ण, हामीले आफैलाई हेर्ने दृष्टिकोण नै बदलिदिन्छ।
र अन्तमा सबैभन्दा शक्तिशाली सत्य यही हो, यो हामी को हौँ भन्ने बारे होइन, यो हामीले कस्तो सोच्ने भनेर निर्णय गर्ने बारे हो। कोही पनि गुनासो गर्ने मान्छे भएर जन्मेको हुँदैन। यो केवल एउटा बानी हो, दिमागको एउटा ढाँचा, र कुनै पनि बानी जस्तै यसलाई आजै यही क्षणबाट बदल्ने निर्णय गर्न सकिन्छ। त्यसैले अब प्रश्न यो उठ्छ, अर्को पटक जब कुनै चुनौती अगाडि आउँछ, कुन बाटो रोज्ने? गुनासोको अँध्यारो र बन्द गल्ली कि सोचाइको उज्यालो र सम्भावनाहरूले भरिएको फराकिलो बाटो? यो केवल एउटा छनौट होइन, यो हाम्रो गन्तव्यको निर्णय हो।